अब अहिलेसम्मको यो पहिलोचोटि हो, किन अनुगमनमा माछा मासुको चाहिँ अलिअलि भयो, त्यो पनि अहिले पनि भने जस्तो छैन। माछा गएर पनि गरेको अब त्यस्तै अब गर्दै जाँदा अब दिनदिनै अहिले त अब व्यापार पनि त्यस्तै
है।
भाइ यो गाडीमा लाँदा
ठिक छ, यो
घट्दै गयो।
हाल्नुहुन्छ उता लक्ष्मणको गाडीमा उता।
हुन्छ, तर अलिकति डेट चाहिँ हेर्नुपर्छ है।
ल ल।
सबै केमा परीक्षण गर्छौँ। अब अझै एक दुईवटा स्याम्पल लिएर आज परीक्षण गर्छौँ र अब उहाँहरूको कहाँ के हुन्छ त्यसअनुसार रिपोर्ट दिने र कारवाही गर्ने प्रक्रिया अगाडि बढाउँछौँ।
तपाईँले फ्रोजन गर्ने चिजमा स्टिकर टाँस्नु हुँदैन भनेर थाहा तपाईँले सिकाउनु पर्ने। त्यो धरानको न त्यो अरू कुरा नगर्नुहोस्। तपाईँले त्यो नौनी छ नि, नौनी त्यो धरानबाट उठाउनुहुन्छ कि नष्ट गरिदिनु पर्ने हो?
गाडीमा चक्कामा चाहिँ खाद्य स्वच्छता भनेर अब जहाँ चाहिँ हाम्रो ल्याब तुरुन्त अभाइलेबल हुँदैन त्यस्तो ठाउँमा चाहिँ हामी यहाँ पछाडि हाम्रो ल्याब छ, लगेर चाहिँ हामी अनि परीक्षण गर्छौँ।
अच्छा। ए अँ।
अनि आज चाहिँ हामी विशेष गरी साना साना त्यो दुधहरू, दुधको पसलहरू अनि त्यसपछि मिठाई पसलहरूमा चाहिँ के कस्तो छ, मिसावटहरू छ कि छैन, न्युट्रलाइजरहरू हालेको
फेरि
ए
छ भनेर चाहिँ अनुगमन गर्छौँ।
ए कता जाने रहेछ?
यो चाहिँ घुम्ती खाद्य घुम्ती प्रयोगशाला हुन्छ। त्यसलाई चाहिँ यहाँभित्र हाम्रो एकदम अत्याधुनिक उपकरणहरू छ, जो चाहिँ हामी स्पोटमै चेक गरेर क्वालिटी छ छैन, गुणस्तर छ छैन हेर्छौँ। यदि छैन भने हामी खाद्य स्वच्छता ऐन अनुसार त्यसलाई नष्ट गर्ने कारवाही गर्ने।
ए ठिक छ, त्यसको लागि अन्न प्रहरीले सहयोग गर्नुहोस्। कता कता के के अन्त तपाईँहरूलाई सहयोग चाहिन्छ कि चाहिँदैन? आफै गर्दा पनि हुने होला।
अनि स्थानीय सरकारको प्रतिनिधि चाहियो।
ए अँ, गर्नुपर्ने होला, त्यो पनि हुन्छ।
त्यो पनि यता त्यता
खै कता जानुभयो? ए ल, के रहेछ यो हेर्नुहोस् त। यो भनेपछि मोबाइल ल्याबोरेटरी।
हजुर,
मोबाइल जहाँ पनि लगेर
मोबाइल ल्याबोरेटरी। अच्छा, यहाँनिर चाहिँ प्रशासनबाट होइन हौ, म के अरे किन भित्र जानु र, मैले के टेस्ट गर्ने होइन के
अनि भित्र पसेर हजुरले उपकरण
हो र? ल के छ त?
सबै हेर्नु
ए ए यो त एकदम रहेछ। ल ल जानु।
प्रविधि तपाईँले
ल ल ल, म चढेँ है त, चढेँ है ल ल।
आउनु।
निकै होइन
ल्याब हो कि
यहाँ एसी
ए अँ,
एसीमै गर्नुपर्ने हुन्छ। जस्तै विषादी परीक्षणहरू हामी फलफुल तरकारीमा हामी यही स्पटमै गर्न सक्छौँ।
ज्यू ज्यू ज्यू। अँ ए ए अँ,
आरबिपिआरबाट यहाँ जस्तै सब्जी बजारमा हुन्छ त्यो
हजुर।
ज्यू ज्यू।
हामी यसैमा गर्न सक्छौँ।
ए
बताइदिनु तपाईँले के के
यहाँनिर हामीसँग चाहिँ यहाँ दुधको फ्याटहरू चेक गर्नको लागि यहाँ गर्बर सेन्ट्रिफ्युजहरू छ होइन। अनि त्यस्तै गरी यतापट्टि यो स्टोम्याकर, यो चाहिँ हाम्रो कुनै पनि स्याम्पलहरू लिएर त्यसलाई मिक्स गर्नु पऱ्यो भनेदेखि स्याम्पल ब्यागमा हाल्ने अनि यहाँ हालेपछि मिक्स हुन्छ, त्यो हुन्छ। यहाँ चाहिँ हट प्लेटहरू छ, यहाँ पिएच मिटरहरू लगायतका यो सेन्ट्रिफ्युज भनेको यहाँनिर टेस्ट ट्युबहरू राखेर मिक्स गर्नको लागि काम लाग्छ यो लगायतका उपकरणहरू, प्रिन्टरहरू छ। त्यहाँनिर स्पेक्ट्रोफोटोमिटर आरबिपिआर विषादी दुग्ध विषादी परीक्षण गर्नको लागि त्यहाँ मेसिन छ।
विषादी परीक्षण गर्ने चाहिँ त्यसमा
अनि यो चाहिँ एफटिआइआर भन्ने एउटा मेसिन हो। यसमा चाहिँ अब तुरुन्तै रिजल्ट देखाउँछ यसले, केही पनि छैन। अब हामीले केही कुरा पनि परीक्षण गर्नु पऱ्यो भने त्यसलाई स्याम्पल प्रिपरेसन भनेर एकदम लामो चरणमा गर्नुपर्छ भनेदेखि यो एफटिआइआर भन्ने मेसिनमा हालेपछि चाहिँ त्यो प्रक्रियाहरू ओमिट गरेर सुरुमै यसले हाल्ने बित्तिकै ठ्याक्क रिजल्ट देखाउने खालको छ। यो अहिले हामी सुरुवाती चरणमै छौँ, अहिले चाहिँ हामी सबै युज गर्ने छैनौँ। अहिले चाहिँ हामी सानो त्यो दुधबाट सुरुवाती चरणमा चाहिँ त्यसरी हजुर सुरु गर्ने
ए अँ, ए दुधबाट गर्नुहुन्छ। ए खाद्य भन्ने बित्तिकै सबै कुरा पऱ्यो त्यसमा होइन?
सबै कुरा भयो।
यो त एकदम राम्रो रहेछ।
हामीसँग यहीँनिर यो फ्युम हुडहरू पनि छ अनि फ्रिजहरू पनि, मिनी फ्रिजहरू लगायतका स्याम्पलहरू अब कुनै कुनै बिग्रिन सक्ने हुन्छ होइन, धेरै लामो समयसम्म राख्दाखेरि त्यसलाई चिसोमा राखिरहनु पर्ने हुन्छ, त्यसको लागि हामीसँग फ्रिज छ।
यो चाहिँ के रहेछ?
यो चाहिँ रिफ्र्याक्टोमिटर हो। यसबाट चाहिँ हामी तेलको गुणस्तर अब कसैले सूर्यमुखी भन्छ तर त्यसमा अरू थोकको पनि तेलहरू मिसाउँछ नि त, हो त्यस्तोहरू छ कि छैन त्यसको रिफ्र्याक्टिभ इन्डेक्स हेरेर हामी यहाँनिर सानो एउटा यस्तो खालको छ, यहीँनिर हामीले स्याम्पल हालेर अनि त्यो मिसावट छ कि छैन त्यसरी।
ए अँ,
अनि त्यसै गरी त्यो जुसहरूमा टिएसएस कुल घुलनशील ठोस पदार्थहरू पुगेको छ पुगेको छैन हो त्यस्तोहरू थाहा पाउनको लागि। अनि हनीमा प्युरिटी छ कि छैन, कति पानी छ हनीमा, त्यस्तोहरू यसबाट थाहा हुन्छ यो मेसिनबाट। यस्तै छ राम्रो छ।
ठिक छ, एकदमै एकदमै राम्रो रहेछ यो।
अहिले धरानको उपमहानगरपालिकामा खाद्य प्राविधिक तथा गुण नियन्त्रण विभाग विराटनगरबाट चाहिँ यो गाडीमै खाद्यहरू शुद्धता छ कि छैन, रसायन कति छ, पानीको मिसावट कति छ भन्ने ल्याबसहितको गाडी अहिले धरानमा आइपुगेको छ। र अहिले धरानमा रहेको विशेष गरेर आज दुध डेरीहरूमा चाहिँ अनुगमन विशेष गरेर खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालय विराटनगर र धरान उपमहानगरपालिकाको संयुक्त रूपमा अहिले अनुगमन सुरु हुन लागिरहेको छ। र अहिले तुरुन्तै हुन्छ, तुरुन्तै के अरे दुधमा पानीको मिसावट छ कि छैन, त्यसमा चाहिँ विषादी छ कि छैन, जुन दहीमा, त्यो कुराहरू चाहिँ अहिले तुरुन्तै टेस्ट गरेर कारबाही गर्ने अथवा त्यो शुद्धता छ कि छैन, त्यो खान लायकको छ कि छैन, त्यो कुरा गर्नको लागि अहिले तयारी भइरहेको छ। अहिले धरानभित्र रहेको डेरीहरूको अनुगमन गर्ने कार्य भइरहेको छ। यहाँ चाहिँ दुधमा कतिको शुद्धता छ, दहीमा, यहाँको घिउ।
हुन्छ हजुर।
सरहरू सबै आउनु भएको छ चेक जाँच गर्दै, अनि यो दुध जन्य पदार्थहरूको परीक्षण गर्ने भनेर हेर्न भनेर आयौँ हजुर।
ए हुन्छ हजुर, हुन्छ हुन्छ।
ल अब सहयोग गर्नु होला तपाईँहरूले है त, उहाँहरूले है त।
हजुर, बिहान गाई र भैँसी क्या। हजुर
यसमा के राख्नुपर्छ?
हजुर, त्यसमा दही आफै बनाउँछ हजुर।
आफै बनाउनुहुन्छ?
यो बाल्टिनहरूमा त दुध राख्नुहुन्न नि होइन?
होइन होइन, राख्दैनौँ, त्यो प्याकेट गरेर मात्र राख्छ।
प्रयोग नगर्ने।
तपाईँहरू कलेक्सन कहाँबाट गर्नुहुन्छ?
हाम्रो यो बेलबारीबाट हो, आफ्नै हुन्छ, अनि त्यही गाउँघरको उठाउने हो।
अनि आएको दुधलाई तपाईँहरूले चेक गरेर लिनुहुन्छ कि नगर्नुहुन्छ?
चेक गर्छौँ हजुर, एनालाइजरहरू छ, एनालाइजरहरू हुन्छ।
के गर्नुहुन्छ? के के गर्नुहुन्छ? अनि यहीँ गर्नुहुन्छ?
यहीँ होइन, उहीँ कलेक्सन गर्ने ठाउँमै हो।
यहाँ चाहिँ तपाईँले कसरी चेक गर्नुहुन्छ त दुधको ठिक छ कि?
यहाँ चाहिँ के गर्छौँ हजुर, उहीँबाट गरेरै आउँछ, उहीँ जो उठाउँछ उनीहरूले नै।
कसले पठाउँछ तपाईँलाई यहाँ? अब त्यसरी होइन, तपाईँले यहाँ पनि केही चेक गरेर मात्रै राख्ने गर्नुहोस्।
हजुर भन्नु।
उसले कस्तो दुध पठाउँछ कसरी थाहा हुन्छ है?
ए हजुर, हजुर,
अनि त्यसको रेकर्डहरू राख्ने,
हो।
हजुर हजुर हजुर,
रेकर्ड पनि राख्नु पऱ्यो। तपाईँको एसएनएस कति छ, फ्याट कति छ होइन, त्यो टेस्ट गरेर त्यसको रेकर्डहरू राख्ने गर्नुहोस्।
हजुर हजुर
नभए उसले गलत खालको दुध पठायो भने
हुन्छ। कुरा खाने चाहिँ आफै हो।
यसरी प्याकेजिङ गरेर
यो अरूतिरै बेच्नुहुन्छ।
हजुर, यहाँ अरूतिर लाँदैनौँ, यहीँ नै हो,
तपाईँले यहीँबाट बेच्नुहुन्छ भने पनि कहिले बनेको कहिलेसम्म खानुहुने चाहिँ एउटा स्टिकर टाँस्नुपर्छ।
त्यो उहाँ अनुगमनमै छ,
हामीलाई अलिकति दुध स्याम्पल दिनु
गएर
कुन हो तपाईँले बेच्नु तयार गरेको?
यो पनि हो, यो पनि हो,
यो हो? ल योबाट निकाल्नु त।
यो हो।
यो अहिले यहाँ पनि
सञ्चालक को हुनुहुन्छ? प्रोप्राइटर कसको नाममा?
धेरै होइन, त्यति चाहिँदैन।
ठाउँमा हाल्न सक्छौँ, बिहान चाहिँ फरक फरकै हुन्छ हजुर।
दुइटै बिल लेख्नु न।
ए हुन्छ।
एउटा गाई एउटा
ल नभए माथि भगवतीहरू त्यो भनिदिनु ल। धरानभरिको डेरी जति छ नि दुध पसलहरू सबै हेर्नुहुन्छ, उहाँले चेक गर्नुहुन्छ, तपाईँलाई रिपोर्ट दिनुहुन्छ, राम्रो छ भने धन्यवाद दिनुहुन्छ।
के खुला दुध केमा राख्नु, केमा राख्नुहुन्छ दुध चाहिँ?
भान्जीमा बस्दै गर्नु न, हामी देशी लाइनमा छौँ ल। ल
प्याकेट बनाएर यो बाल्टिन चाहिँ के को लागि दियो?
धरानको चाहिँ सबैभन्दा पुरानो मोहन दाईको
कोको पनि बोकिहाल्नुहुन्छ सर।
टावर दिएन भित्र।
तपाईँहरूको प्रमाणपत्रहरू पनि यहाँ धरानमा नवीकरण भएको छ छैन त्यो पनि हेरौँ न। छ हेर त्यहाँ
दाइ बाहिर
हो, खै कहाँ छ यसो हेर्नु देखाउनु त हामीलाई पनि। त्यो पनि
फोटोकपी सोटोकपीहरू छैन, फोन गरिदिनुहुन्छ।
गोठगाउँ के त्यो डेरीले दिन्छ क्या? त्यहाँबाट डेरी छ कि गोठगाउँ? ए डेरीले नै पठाइदिन्छ यो दुध
बिल छ छैन डेरीले पठाएको तपाईँहरूको यहाँ बिल?
त्यो खुला दुध। त्यही त डेरीले त प्याकेटहरू दिनु हो। त्यो कुन डेरीले दिएको कसले थाहा हुन्छ?
तपाईँहरूसँग छैन खरिद गरेको बिल, खरिद बिलहरू?
जरिवाना हुन्छ नि बिल नराखेको त तपाईँहरूलाई।
सामान आएको त बिलहरू दिइहाल्यो, यति आयो।
बिल लिँदा नदिँदा पनि तपाईँको त्यो जरिवाना हुन्छ नि, थाहा छ छैन?
यो ठाउँबाट यो के डिलरबाट अथवा
डेरीबाट भन्नुभयो क्या, त्यो डेरीले त प्याकेट भन्छ।
त्यो उहाँदेखि ल्याउँदैन।
एकजना थाहा हुने मान्छेलाई बोलाउनु।
उहाँको बोलाउनु त तपाईँको मान्छेलाई। हेलो,
यहाँ एकछिन आउनुहोस् न, यहाँ दुधहरूको उहाँ दाईहरू आउनुभएको छ कि चेक गर्नु,
गोरसको
आउनु हुँदैछ है।
गोरस छ, बिबिसी कामधेनु
आज आएको यो। अब को
खुला
दही
खै अब फिर्ता दिन्छ हामीहरू, त्यो भएपछि
डेट एक्सपायर छ? एक्सपायर छ?
28मा बनेको रहेछ।
हामी ऊ भएपछि हामी फिर्ता दिएर पठाइदिन्छौँ।
कति हुन्छ? 28, 29, 30, 31 यहाँ हुँदैन।
हेर्नु त,
त्यो चाहिँ फिर्ता दिनलाई राखेको
राखे पनि हामी यहाँ डेट एक्सपायर छ भने चाहिँ अहिले नष्ट
7 डेजै छ भने आज कति तारिक हो?
4 तारिक हो, जुन 4 जुलाई 4।
7 डेज त भयो।
7 डेज त भयो।
कति प्याकेट?
यही एउटा।
यो यहाँको चाहिँ कहिले आज आएको?
यो आज
हेर।
हुन्छ, हेर्नु। यो त फिर्ता लान्छ नि।
फिर्ता तपाईँले हिजो नै पठाउनु पऱ्यो नि त।
यो चाहिँ आजै
त्यो एउटा चाहिँ नष्ट गरौँ नि त।
कति छ डेट?
उहाँहरूले छुट्टै एक्सपायर
भइसकेको छ, जान्छ एकै ठाउँ भएपछि त त्यो दिने मान्छे।
त्यो एउटा मात्रै हो।
फिर्ताहरू गर्नु भने
त्यसलाई चाहिँ दखल गरौँ।
घिउहरू राख्नुभएको छ क्या? आफै बनाउनु भएको?
होइन,
त्यो के हो, खाली छ त त्यो प्याकेजै नगरेको।
त्यो पनिर हो,
पनिर तपाईँको त्यो गरेको छ?
अनि तपाईँको पनिर किन पहेँलो भएको?
त्यो उसमा राखेको
त्यो प्याकेज छैन?
प्लास्टिकमै आउँछ कि काटेर हामी यहाँ
कहाँबाट ल्याउनुहुन्छ?
अनि यसरी खुल्ला कहाँ बेच्न मिल्छ त पनिर?
अनि आधा किलो 1 किलो बेच्नु
त्यसरी हुँदैन, प्लास्टिकमा राखेर बाहिर निकाल्नु त्यसलाई।
एक पाउ पनि त पाइँदैन।
कति पनि पाइँदैन त्यसरी खुल्ला।
कति दिनको हो यो? पुरै उयो त भुसीको लागेको छ त।
भुसी लागेको, सेतो त भइहाल्छ त।
प्लास्टिकमा राख्ने हो, तपाईँले याद गर्नु भएको छ कि छैन? त्यसरी खुल्ला बेच्नु मिल्दैन। त्यसलाई बाहिर निकाल्नु, त्यो पनिर सबै निकाल्नु। अहिले एकपटकलाई तपाईँले प्लास्टिकमा राख्नुहोस्, अर्कोचोटिदेखि हामी नष्ट गर्छौँ है, यसरी खाली राख्नुभयो भने।
त्यो मापदण्ड चाहिँ पुरा गरेर बेच्नु न हजुर है। अथवा सबैभन्दा धरानको पुरानो मान्छे हो, अब यसो भनेको स्वास्थ्यलाई ख्याल गर्ने।
नगरी राख्नु भने त त्यो सङ्क्रमण हुन्छ नि त।
इङ्ग्लिस महिना हो नि।
26 जुनमा बनेको।
हो, 26 हो।
कहिलेसम्म छ डेट? आज कति भइसक्यो? 4 जुलाई भइसक्यो। 4 जुलाई।
7 डेज भनेको। एक्सपायरी 26 जुन। हो, एक्सपायर हो।
गते चाहिँ नेपाली आज 20 गते।
भित्र निकाल्नु। 3 13। 8 दिन भयो।
7 दिन मात्रै
उहाँलाई यसो बाटो छोडिदिनु, छोडिदिनु।
हो, बेच्नु छैन यो पनि।
उहाँलाई बाटो छोडिदिनु।
निकाल्नु निकाल्नु।
उहाँलाई बाटो छोडिदिनु।
नमस्ते।
नमस्ते हजुर।
यहाँको प्रमाणपत्रहरू पनि देखाउनु होला।
अब त्यो फिर्ता गर्न पाउँदैन अब 7 दिन।
हामीले यहाँको पसलमा हेर्नेछौँ, यहाँलाई कतिपय कुराहरू डेटहरू हेर्ने हो भने के छ समस्या छ जस्तो छ होइन। हाम्रो डेट एक्सपायर भएको
त्यसो गर्नु, यो डेट गएको छ हजुरको, हामी एउटा तपाईँले नष्ट गरेको भरपाई दिन्छौँ।
हजुर हजुर।
अब जसले तपाईँलाई दिएको उसले फिर्ता गरेको तपाईँलाई सट्टा दिन्छ भनेको कुरा हो। यसरी एक्सपायर भइसकेको कुरा तपाईँले कि त छुट्टै राख्न पर्थ्यो फिर्ता गर्ने भनेर, हामीले देखेपछि यसलाई हामी नष्ट गर्छौँ।
त्यो त 14 जुनकै रहेछ यो।
धेरै पुरानो दहीहरू छ, चेक गर्ने गर्नु पऱ्यो।
किन यस्तो पुरानो राखिरहनु भएको?
अब त्यो ल्याइन्छ, बिक्दैन, कहिले फेरि।
बिक्दैन भने तपाईँले बोलाएर फिर्ता गरिहाल्नु।
त्यही त
तपाईँले यसो गर्दा हुन्थ्यो क्या दाजु, अब तपाईँहरू त यो अघि रेपोटेड हो नि त, यो त मोहन दा तपाईँहरूको भनेपछि रेपोटेड हो।
हजुर
अब रेपोटेड भएपछि चाहिँ यस्तो हुँदा राम्रो
13मा बनेको
धेरै पुरानो दही छ, हेर्नु 7 दिनको डेट लेखेछ,
हुँदैन कि,
हजुर।
लगभग 20 दिन 22 दिनको छ तपाईँको।
अब के गर्ने?
यो सबै फिटिसकेको
ल यसलाई झोलामा हाल्नुहोस् त,
14को त आजसम्म भयो।
डेट चाहिँ यता मजाले हेर्नुहोस् है।
14को पनि ठिकै छ है, लास्ट हो।
तपाईँको आज लास्ट डेट छ, कति आजै गर्नु भएन भने फेरि भोलि एक्सपायर हुन्छ।
त्यही हो।
ल यसमा मिलाएर राखिदिनु त।
यसलाई त यहीँ यसमै हाल्यो
त्यो डस्टबिनमा गरौँला, बाहिर छ नि डस्टबिन होइन?
हुन्छ बाहिर।
जसमिन छ फेरि बनाउनु थाल्छ होला झिँगा भन्ने, फेरि मान्छे जम्मा हुन थाल्छ, क्या हो क्या पुरै भिड हुन्छ, बजार त हो।
फेरि मान्छे जम्मा हुन्छ
त्यसो भए हामीलाई
बरु बट्टै।
यसलाई कसरी डिस्पोज गर्ने? सुन्नु त दाजु, अब तपाईँ हाम्रो आदरणीय अग्रज दाई हो कि, यसलाई कसरी डिस्पोज गरौँ तपाईँकै सल्लाह अनुसार गरौँ त लु।
हजुर हजुर। एउटा कुरो है, यहाँलाई विश्वास छ छैन?
गर्दा हुन्छ त, हामी देशी लाने
अब
मेरो त करेसाबारी छ, देख्नु भएको छ नि, त्यसलाई लगेर म हालिदिन्छु मल
ए ल, हामी अहिले देशी
ठिक छ,
त।
लाने हो, अहिले दुइटा हेर्छौँ हामी
अहिले त्यहाँ खन्याउनुहोस्, अनि
अँ
अनि पछि
जहाँ लगेर तपाईँले गर्नुभयो भने हुन्छ।
देशी लाने।
त्यो कामधेनुको
यसको डेट हेर्नुहोस् त एकचोटि।
यसो गरौँ न, के गरौँ भन्दा सर, एउटाले खोपेर उहाँको एउटा प्लास्टिकमा हालेर हाल्यौँ न त, खप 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 खोपिदिउँ होइन।
म उ गर्छु कि यो लगेर त्यो मल त हुन्छ, कमसेकम फ्याँक्नुभन्दा त कमसेकम करेसाबारी छ नि त मेरो।
ठिक छ, तपाईँले उमा खन्याउनु नि त, हाम्रो अगाडि प्लास्टिकमा खन्याउनुहोस्, अनि हजुरले जहाँ लगेर लगे।
अँ ल, त्यो बनाइदिएपछि त मल त भयो बारीमा।
ल दाजु है, अब के गर्ने दाजु?
है हुन्छ हुन्छ, ठिक ल ल हुन्छ।
हजुर अब अलिक केयर गर्नु पर्थ्यो तपाईँले हो, तपाईँ झन् अब के भन्ने हो,
कामधेनुको त्यसलाई
काम दिनु त्यसो
कहाँ ए यसको दहीको पनि कम्प्लेन आएको
डेटै
यो काम दिनुको हो।
छ है। अब यसमा बिपीमा अब यसलाई चाहिँ
यो सुन्नु न, यो त यस्तो छ नि त, यहाँको प्रश्नमा त उसको त्यो कम्पनीको प्रश्न हो क्या यो, त्यसले गर्दा उता उता चाहिँ गर्नु पऱ्यो क्या।
यो ल्याउनु त
यहाँ
नलगाएर हामीले यसलाई चाहिँ
अब हजुरले पनि यो राख्दाखेरि बनेको डेटहरू राख्नु होला है।
ए हुन्छ।
छ र
छैन लेखेको।
छैन।
छ र छैन भने त त्यो काम दिनुलाई नै गर्नु पऱ्यो
त्यो
हजुर,
चाउचाउलाई यस्तो अब होइन। यहाँ
लेबल भएन भने त सर उत्पादक वितरक दुवै पर्छ।
यहाँ काममा अनुगमनमा छ नि माइक्रो
तपाईँ पनि जिम्मेवार हुनु पर्यो। यहाँ बनेको मिति लेखेको छ कि छैन हेर्ने तपाईँले
ए हुन्छ।
एक्सपायरी के छ?
पनि पऱ्यो नि है।
एक्सपायरी छैन नि होइन?
छैन,
यो डेट नभएकोलाई पनि छुट्टै
डेट नभएको टल्लै छ भने
कहिले आउँछ नि लो बनाएर ल्याउँछ त्यो
खै त ल कुनै पनि डेट होइन
जहिले आओस् तपाईँले त्यसो गर्नु
यहीँको
मलाई डेटहरू राखेर लिएर आइदिनु।
के
यो डेट नभएको सबै तानौँ त यहाँ।
यो डेट नभएको यसो गर्नु हजुर, यो
यो उसको होइन कि क्या, त्यो उसको होइन,
जम्मा गरेर उहाँले तपाईँलाई कसले दिन्छ
मिठाई चाहिँ
यो काम दिनु कि
फोन गर्नुहोस् त।
यो
त्यो बिस्कुटहरू चाहिँ कहाँबाट ल्याउनु
यो यहाँ पट्टिको छ, यो के अरे मनोकामना भन्ने यहाँ
डेटै रहेछ त।
मनोकामना
बाँझोघरा भन्छ,
कुनै पनि डेट
आधी जति चाहिँ डेट हाल्दो रहेछ, आधी चाहिँ डेटै
सदन पछाडिपट्टि
ए यस्तो रहेछ नि सर, यो त स्टिकर टाँसेको रहेछ, स्टिकर
हाल्दैन।
सबै यो डेट नभएको स्टिकर नटाँसेको ल्याउनु त।
त्यतिकै ल्याएर झारिदिन्छन्। अब बिहान आएर होइन, अब
फोन लाउनु त उहाँलाई।
ठाउँ चाहिँ।
कति छ यसको यो क्वान्टिटी?
उकाएको क्या डेट गयो भनेर।
होइन हामी त्यतिकै ल्याएर अब बिहानै आउँछ थपक्क हालिदियो।
त्यो लगाएको हो त, स्टिकर लगाएको पनि त
अनि त्यत्तिकै थपक्क बेचिदिनुहुन्छ तपाईँहरू?
तर उक्किने त लाउनु
चिप्लो छ, उक्किन्छ नि त।
त्यहाँ अब हुने होला त्यसै होला भन्छु होइन।
फ्रोजन चिजमा कहिले पनि स्टिकर लाउनु हुँदैन, प्रिन्टेडै हुनुपर्छ।
खानेकुरा
म एकछिन नपखाउँ अनि उतै उतै बुझौँला।
ल आइहाल्नुहोस् यहाँ मेरो दोकानमा, नगरपालिकाबाट पनि आउनु भएको छ हाम्रो अनुगमनमा।
यसलाई पनि छुट्टै गर्ने।
एउटा बोरामा हेर, बोरामा
को बोल्यो?
अशोक थापा कामधेनु डेरीकै मान्छे हुनुहुन्छ।
को अरे? ओ अशोकजी, तपाईँलाई थाहा छैन टेक्निकल कुरा? तपाईँले फ्रोजन गर्ने चिजमा स्टिकर टाँस्नु हुँदैन भनेर थाहा तपाईँले सिकाउनु पर्ने। त्यो धरानको न त्यो अरू कुरा नगर्नुहोस्। तपाईँले त्यो नौनी छ नि, नौनी त्यो धरानबाट उठाउनुहुन्छ कि नष्ट गरिदिनु पर्ने हो?
अनि सुन्नु, तपाईँलाई टेक्निकल कुरा थाहा छ, फ्रोजन आइटमहरूमा स्टिकर टाँस्नु हुँदैन, त्यसलाई प्रिन्टेड हुनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ भने त्यस्तो सामान किन पठाउनु भएको? अनि अहिले हामीले जस्टिफिकेसन दिने? त्यो सबै मार्केटबाट उठाउनुहोस् है, यो कामधेनु नहुने भन्ने छ।
कामधेनु दहीमा पनि किरा भेट्यो भने
है, यो सबै तपाईँले फिर्ता लानुहोस्। यहाँ मोहन दाईको भन्नेमा हामीले कति यहाँ एउटा भरपाई गरेर छोडिदिएको छ, सबै लगेर उहाँलाई एकदम क्लियर प्रिन्ट गरेको मात्रै तपाईँले दिनु होला। यसरी स्टिकर टाँसेर लेभल नभएको बेच्नु भने नष्ट हुन्छ। तपाईँलाई हामीले यो अन्तिम पटक भनेको छ है।
कति? 1 किलो।
तपाईँले हामीलाई स्टिकर टाँसेको त्यो उक्कियो भनेर त्यसो जवाफ दिने होइन। तपाईँलाई थाहा छ फ्रोजन आइटममा स्टिकर टाँस्नु हुँदैन, त्यो उक्किन्छ भनेर थाहा छैन तपाईँलाई?
50।
टाइम अब टाइमको कुरा नगर्नुहोस्। तपाईँले टाइम लाग्छ भने सबै तयारी गरेर बजार पठाउनुहोस्। टाइम लाग्छ यस्तो उस्तो भनेर अब चाहिँ गर्न पाउनुहुन्न। यो धरानमा जति दिनुभएको छ स्टिकर टाँसेर यो कुनै पनि लेभल छैन, यो तुरन्त सबै फिर्ता गर्नुहोस् है।
देशी लाइनमा पुरानो
मैले गर्नु पर्दैन,
पर्दैन भयो भने चाहिँ यो कतिवटा छुट्याएर दिनुहोस्, यो राख्नुहोस् एक ठाउँ, यो बेच्नु पाउनुहुन्न, उद्योगलाई फिर्ता गर्नुहोस् एकपल्टलाई। अर्कोपल्टदेखि तपाईँले यस्तो राख्नु भने हामी फेरि फिर्ता गर्ने मौका दिँदैनौँ, नष्टै गर्छौँ।
यहाँ मुनिबाटको छ नि, यहाँ मुनिबाटको पनि सामान छ नि यस्तो मिठाईहरू।
यो
कसरी हो यो?
यो त गाडीमा शक्तिजी उता गाडीमा लानु।
अरू पनि छ यहाँ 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 यो मुनिबाट पनि हेर्नु नि।
हजुर, यसलाई
अब अहिलेसम्मको यो पहिलोचोटि हो, किन अनुगमनमा माछा मासुको चाहिँ अलिअलि भयो, त्यो पनि अलि पनि भने जस्तो छैन। माछा मासु कसरी त्यहाँ पल्लोपट्टि छ है।
ठिक छ।
यो चाहिँ त मलाई त खुसी लाग्यो, यो चाहिँ हुनुपर्ने, काठमाडौँ सुनिरहेको थिएँ मैले, यो त धरान पनि हुनुपर्ने।
हजुर बनाइसकेको छैन, यो एक्सपायर भएपछि त
हामीले कति बट्टा दही हेऱ्यौँ?
हामीले उनी गर्छौँ, मुसक्दै बनाउँछौँ। यो सबैभन्दा पुरानो धरानको भने होइन?
हजुर। अब पहिला अब भनौँ न अब समयले गर्दाखेरि अब धरान बिबिसीको दुध सबभन्दा
डेटहरू हेर्नु,
आधी आधी खन्याउनु न, सबै नखन्याउनु, आधी
चारवटा
अहिले एकछिनमा खनाउनु हजुरले, अहिले यसो
चारवटा यतापट्टिको होइन, पाँचवटा यतापट्टिको, अरू चाहिँ 27वटा यतापट्टिको है, जम्मा 32वटा हाम्रो।
32 प्याकेट।
32 ल।
अब ऊ प्रमाणपत्रहरू पनि पाएर मैले 8 रुपियाँ पाइदिएँ दुध बेच्न थालेँ। दुध सङ्घको केन्द्रीय सदस्य पनि भइसक्यो विराटनगर गएर पनि गरेको।
है
अब त्यस्तै अब गर्दै जाँदा अब दिनदिनै अहिले त अब व्यापार पनि त्यस्तै
यो हुन्छ, तर अलिकति डेट चाहिँ हेर्नुपर्छ
ल ल। तर खुसी लाग्यो मलाई यो जुन तपाईँले भन्नु दुःख छैन, यहाँ आइदिनु भयो, यहाँ उ गरिदिनु भयो, यो किनभने
दुध छ नि, खुल्ला दुध अलिकति दिन त टेस्ट गर्न हामी लान्छौँ।
र यहाँलाई अनुरोध पनि गर्छु, यो दोकान सँगसँगै माछा मासु पनि गर्नु पऱ्यो। माछाको विषयमा त मलाई अलिकति ज्ञान पनि छ। अब यो भित्र दोकान चलाउनु भनेको चाहिँ त धेरै उ हो नि त। म अब त्यो पनि सबै लिएको छु मैले, ऊहरू प्यान स्यान सबै नै छ, किनभने अब ऊ लिएरै गर्नुपर्छ भन्ने उसले नै।
तपाईँ अब पुरानो विक्रेता हो, सबै कुरा जानेको बुझेको होइन।
तर
अब
पहिलाभन्दा चाहिँ अब अहिले व्यापार पनि भएन, अब अलिकति बिक्छ। अब के हुन्छ,
हेर्न छाड्नु भएछ, नत्र त यस्तो डेट
अब हेर्नु न, ऊ कति सालदेखि बेच्यो भने त्यो त्यहाँ सधैँ ऊ त्यहाँ है, उहाँले सम्मान गरेर ऊ गरेर कुनै बेलामा एक दिनमा एक ट्रक पनि बेच्थ्यो धरान, सबभन्दा बढी बेच्ने मान्छे मै हो। अब अहिले आएर त अब 40-50 पनि बिक्दैन, अब बढी पनि भयो होला, बाहिर पनि भयो, ऊ अब दुधको पनि थिएन।
डेरीमा राखेको यो डेट बिनाको बिस्कुट चाहिँ नगर प्रहरीद्वारा जफत गरेर
चिसो
चिसो राख्नुको लागि चाहिँ भाइ के भाइ यसलाई चिसो राख्नुको लागि हो नि
यो। अनि हल्लाउनु मही हुँदैन,
हल्लिराख्ने हो, मतलब चलाइदिइराख्छ, सँगैतिर चिसो पुऱ्याउँछ नि त।
हाम्रो प्रयोगशाला ल्याएर
अहिले अन the spot गाडीमै
गाडीमै हामीले चाहिँ यहाँको अवस्था कस्तो छ, दुधहरूको अवस्था के छ भनेर परीक्षण गर्नका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरबाट, डिभिजन कार्यालय विराटनगरबाट टोलीहरू आउनुभएको छ। उहाँलाई हामीले धरान उपमहानगरपालिकाले उहाँहरूलाई बोलाएर समन्वय गरिरहेको छ।
समन्वय गर्दै हुनुहुन्छ। हजुर
अहिले हामीले 3-4वटा पसलहरूबाट स्याम्पलिङ लिइसकेका छौँ।
हजुर,
तपाईँको एकमुष्ट रूपमा अब त्यसो हेर्न चाहिँ बाँकी छ, ल्याब परीक्षण गर्न बाँकी छ। अनि अहिले अरू अरू खाद्य पदार्थ पनि उहाँहरूले आएको बेलामा हामीले परीक्षण गरिरहेका छौँ।
को को हुनुहुन्छ आजको अनुगमनमा चाहिँ?
हाम्रो चाहिँ त्यहाँको निर्देशक हुनुहुन्छ पुष्प सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख हुनुहुन्छ। लगायत त्यहाँको चाहिँ त्यो अधिकृत कर्मचारीहरू, प्राविधिकहरू सबैजना हुनुहुन्छ। हाम्रो नगरपालिकाको तर्फबाट म लगायत हाम्रो नगर प्रहरी छौँ। अब यहाँहरू पत्रकार महासङ्घदेखि लिएर सबै प्रतिनिधि हुनुहुन्छ। यो छ सर आजको।
अहिले जस्तो अहिलेसम्म कतिवटामा गरिसक्यौँ यहाँ हामी अहिले?
हामीले यो 5वटा, यो साइड 5वटा भयो। अहिले हामी यहाँ हेर्छौँ सर, अनि हेरेपछि
के अवस्था कस्तो पाइयो डेरीजन्य चिजहरूको अहिलेसम्म?
अब धेरै जसो चाहिँ डेट एक्सपायर अलिअलि बढी ज्ञान नभएको, अब डेरीमा ल्याएर राख्ने गरेको दहीहरूमा त्यस्तो पाइयो होइन, पर नष्ट पनि गरियो धेरै। अब अरू चाहिँ अब यो लेबलिङहरूको कुरा चाहिँ हामीले पहिला एकपल्ट धेरै सचेत गराएको बिर्सिनु हुँदो रहेछ क्या, त्यस्तो अनुगमन नगरायो भने चाहिँ उहाँहरूले बिर्सिहाल्नु हुँदो रहेछ। अब यस्तो लेबलिङहरूको चाहिँ अब हुन छाडेको पाइयो धेरै ठाउँमा।
भनेको अब यो पटक कारबाहीसम्म हुने हो कि के हुन्छ?
अब हेर्छौँ, हेरेको आधारमा उहाँ त्यसलाई चाहिँ हामीले कारवाही गर्ने, अब कतिलाई राम्रो रहेछ भनेर तिमीहरूको राम्रो रहेछ भन्ने गर्छौँ हामीले। अहिले नष्ट गर्ने भन्ने चाहिँ हामीले गरिसकेका छौँ।
हस्।
कानुनी हिसाबले दण्डनीय हुन्छ।
यो अहिले तपाईँले एउटा गाडी सहित हुनुभएको छ, यो गाडीमा चाहिँ के के हुन्छ?
यो गाडी भनेको चाहिँ हाम्रो घुम्ती खाद्य प्रयोगशाला हो।
तत्कालै हुन प्रयोगशाला।
यो चाहिँ यो भित्र चाहिँ हाम्रो अत्याधुनिक उपकरणहरू जडित छ। यो चाहिँ हामी पसलमा, उद्योगमा गएर हामी ठाउँको ठाउँ परीक्षण गरेर यसको गुणस्तर हामी चेक जाँच गर्छौँ र नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप छैन, गुणस्तरहीन छ भने त्यसलाई हामी नष्ट गर्छौँ नियमअनुसार। र यसको चाहिँ तुरन्त रिजल्ट थाहा पाउने भएको हुनाले उपभोक्ताले पनि आँखा अगाडि परीक्षण गरेर ठिक छ कि छैन भन्ने कुरा देखेपछि उपभोक्तामा पनि एउटा विश्वास भयो र हामीलाई पनि काम गर्न सहज हुन्छ। किनभने हामीले उपभोक्ताको अगाडि, मानिसको अगाडि आँखाले देख्ने गरी चेक जाँच गरेपछि त एउटा विश्वसनीय पनि भयो र तुरन्त रिजल्ट आउने भएको हुनाले यसको प्रभावकारिता पनि धेरै यो चिलिङ भ्याटमा उहाँले राखेको भनेको चाहिँ दुधलाई चिस्याएको हो क्या।
अर्को पुष्प सर, मलाई सोध्नु मन पऱ्यो,
दुध चाहिँ 5 डिग्री सेन्टिग्रेडभन्दा तलको तापक्रममा रहन पर्छ। उहाँले त्यो चिसो राखेको त्यो गर्न पाइन्छ। यदि त्यो हल्लिएर क्रिम छुट्यो भने पनि केही फरक त परेन नि त, तर गुणस्तर चाहिँ यसको नष्ट हुनु भएन।
ठ्याक्कै यो ठाउँमा आइपुग्दा चाहिँ के त्यस्तो खालको भनेको यो भेटियो एउटा के
आज हामीले खासमा चाहिँ दुईवटा खाद्य पदार्थलाई टार्गेट गरेर धरान उपमहानगरपालिकासँग समन्वयमा गर्न खोजेको थियौँ। एउटा चाहिँ साना डेरी पसलहरूको अनुगमन गर्ने, गुणस्तर परीक्षण गर्ने, अर्को मिठाई पसलको। तर हामी डेरी पसलमा जाँदाखेरि बेकरी आइटमहरू पनि बिक्री गरेको पाइयो र यसरी चेक जाँच गर्दाखेरि लेबल नभएको हुनाले हामीले यसरी अब यसलाई नष्ट गर्ने तुल्याउँछौँ।
म्याक्सिमम् यस्तै भेट्यो
म्याक्सिमम् होइन, एउटा देशी लाइनमा र यहाँ र के चाहिँ कुरा थाहा भयो भने यो दुई तिनवटा।
देशी लाइनमा।
सुनसरीमा पहिलोचोटि धरानमा आउँदैछ। त्यसमा यो मिसिन हामीसँग जुन ल्याब छ त्यो ल्याब चाहिँ खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय विराटनगरसँग मात्रै छ। उहाँहरूलाई रिक्वेस्ट गरेपछि आज उहाँहरूले लिएर आउनु भएको छ। अब यो खालको मेसिन पहिला थिएन, अब हामीले यसलाई पटक पटक ल्याउँछौँ।